श्रीहरि जय श्रीमन नारायण। 2082 सालको असार महिनामा सूर्यले ग्रह परिवर्तन गर्दै गर्दा सूर्य राशिले वृष राशिलाई छोडेर मिथुन राशिमा प्रवेश गर्दै गर्दा चार राशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ। चार राशि हुनेहरूको भाग्य परिवर्तन हुँदैछ। चार राशि हुनेहरूले गरेका कार्यमा सफलता प्राप्ति हुँदैछन् भनेदेखि कार्य क्षेत्रमा सफलता प्राप्ति हुँदैछन्। जुनसुकै क्षेत्रमा तपाईँ लाग्दै हुनुहुन्छ, हात हाल्दै हुनुहुन्छ, तपाईँलाई सफलता प्राप्ति हुँदै हुनुहुन्छ। भक्किएका, अड्किएका र रोकिएका कामहरू बनेर जानेछन् भनेदेखि व्यापार व्यवसायमा लाग्नेहरूको लागि व्यापार व्यवसायमा प्रशस्त मनज्ञ आम्दानी हुने देखिन्छ। वैदेशिक क्षेत्रमा जान चाहनेहरूको लागि वैदेशिक क्षेत्रको बाटोहरू पनि खुल्ला हुनेछन्। कार्यक्षेत्रमा सफलता प्राप्ति हुनेछ यी चार राशि हुनेहरूको लागि। कुन कुन राशि हुन् त ती चार राशि भनेर मैले आज जानकारी गराउनेछु। हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सबैले सब्स्क्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई पनि दबाइदिनु होला। विशेष गरी 2082 सालको असार महिनामा मालामाल हुने चार राशिको बारेमा म चिन्तन चर्चा गर्नेछु। यसो भन्दै गर्दा चार राशि हुनेहरू जो पुरपुरोमा हात लाएर बसिरहनु भएको छ अथवा मेरो चाहिँ राम्रो हुने रहेछ भनेर चार राशि हुनेहरूले चाहिँ कामै नगरी बस्नुभयो भने त सफलता प्राप्त गर्न सक्नुहुन्न। तर तपाईलाई चाहिँ जुनसुकै क्षेत्रमा असफलता मात्रै प्राप्त भइरहेको थियो, काम गर्दाखेरि पनि तपाईले सफलता प्राप्त गर्न सक्नु भएको थिएन, कार्यक्षेत्रमा तपाईलाई घाटा मात्रै भइरहेको थियो, बाधा व्यवधानहरू मात्रै भइरहेको थियो भने त्यो बाधा व्यवधानहरू भने हटेर जानेछन्। कार्यक्षेत्रमा तपाईलाई सुगमता प्राप्ति हुनेछ यी चार राशि हुनेहरूको लागि। तर काम चाहिँ गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो, मेहनत गर्नु पर्यो। मेहनत गर्दा पनि सफलता नमिलेको थियो भने तपाईलाई सफलता मिलेर जान्छ भन्ने मात्रै हो। यो कुरो हजुरले विचार गर्नुहोला। यहाँ चार राशि हुनेहरू अगाडि पछाडि हुन सक्छन्, पुरै भिडियो अन्तिमसम्म सुन्नुहोला। अनि हजुरलाई सल्लाह सुझाव र जिज्ञासा प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँ कुन कुन राशि पर्नुभयो, तपाईँ पर्नुभयो पर्नु भएन कमेन्ट पनि गर्दै गर्नुहोला। पहिलो नम्बरको राशिको कुरो गरौँ। तपाईँ 2082 सालको असार महिनामा सूर्य ग्रहले वृष राशिलाई छोडेर मिथुन राशिमा प्रवेश गर्दै गर्दा मालामाल र धनी हुने राशिको पहिलो लिस्टमा रहेको छ कन्या राशि। कन्या राशि हुनेहरूले 2082 सालमा अत्यन्त राम्रो सफलता प्राप्त गर्नुहुनेछ असार महिनामा। कन्या राशि हुनेहरूको लागि मिथुन राशिमा प्रवेश गर्दै गरेका सूर्यले राम्रो योग प्रदान गर्नुभएको छ, जसले गर्दाखेरि कन्या राशि हुनेहरूले व्यापार व्यवसायको क्षेत्रमा मनज्ञ आम्दानी गर्नुहुनेछ। व्यापार व्यवसाय बढेर जानेछ। वैदेशिक क्षेत्रमा लाग्ने चाहनाहरूका लागि वैदेशिक क्षेत्रको व्यापार व्यवसायबाट पनि प्रशस्त आम्दानी हुनेछ। विदेशको क्षेत्रबाट तपाईलाई नाम, दाम, इनाम, इज्जत, पद, पदवी, प्रतिष्ठा, भूषण प्राप्तिको योग रहन्छ। राजनीतिक क्षेत्रमा लाग्नेहरूको लागि तपाईको चाहिँ राजनीतिक क्षेत्रबाट सफलता प्राप्त हुने देखिन्छ। तारिफयोग्य काम गर्दै नाम, दाम र इनाम प्राप्त गर्ने समय रहेको छ। कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। लगनशीलताले सम्मान स्थान दिलाउनेछ। नोकरीमा प्रवेश अथवा पदोन्नति प्राप्ति हुने देखिन्छ। तपाई कन्या राशि हुनेहरूको लागि यो असार महिनामा नोकरीमा प्रवेश हुने देखिन्छ भनेदेखि कृषि कर्म एवं पशुधनबाट पनि लाभ उठाउन सक्नुहुनेछ। तपाई कृषक हुनुहुन्छ अथवा पशुको पालन गर्नुहुन्छ, पशुपालन गर्नुहुन्छ, व्यापार व्यवसाय गर्नुहुन्छ, जुनसुकै क्षेत्रको व्यापार व्यवसाय, हार्डवेयरको व्यापार व्यवसाय होस् अथवा कपडा सम्बन्धी व्यापार व्यवसाय तपाईले गर्नुहुन्छ भने तपाई मालामाल हुँदै हुनुहुन्छ। स्वास्थ्य क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि पनि राम्रो रहेको छ। यस्तै गरी सरकारी सेवामा लाग्नु भएको छ, तपाई सैनिक प्रशासन आदिको क्षेत्रमा हुनुहुन्छ भने तपाईको लागि यो समय अत्यन्तै राम्रो समय लिएर आएको छ तपाईलाई कन्या राशि हुने दर्शकहरूको। 2082 सालको असार महिनामा मालामाल हुने दोस्रो नम्बरको राशि रहन्छ तपाईलाई मकर राशि। मकर राशि हुनेहरूको पनि 2082 सालको असार महिना अत्यन्तै राम्रो समय रहेको छ। परिस्थिति तपाईको राम्रो भएर जानेछ। धेरै समयबाट तपाईलाई नराम्रा ग्रहहरू चलेका थिए अथवा तपाईको अड्किएका, भक्किएका र रोकिएका धन सम्पत्तिहरू थिए भने ती फिर्ता हुनेछन्। तपाईको दुई दिनमा देउला भनेर लगेको सम्पत्ति वर्षौं भइसक्यो तिर्दैन भने मकर राशि हुनेहरूले विशेष विचार पुर्याउनु होला। तपाईलाई राम्रो योग आएको छ। मकर राशि हुनेहरूको लागि अत्यन्त सुन्दर योग रहन्छ। स्वास्थ्यमा समस्या थिए भने स्वास्थ्यहरू हटेर जानेछन्। ऋण, रोग र शत्रुहरू हटेर जानेछन् भनेर बताइएको छ। यस्तै गरी तपाईको प्रतिस्पर्धीहरूले आफै हार खानेछन्। मकर राशि हुनेहरूको लागि लगनशीलताले बिस्तारै लक्ष्यमा पुर्याउनेछ। सुरुमा अरूका काममा समय खर्च गर्नु परे पनि कालान्तरमा आफैलाई फाइदा हुने देखिन्छ। नयाँ व्यवसाय प्रारम्भ गर्न सकिने समय रहेको छ। धार्मिक तथा सामाजिक क्रियाकलापमा रुचि बढ्नेछ। बन्धु बान्धव तथा गुरुजनसँग आत्मीयता बढ्नेछ। वाद विवादमा पनि सम्झौतामा टुङ्गिने समय रहेको छ। तपाईको अभियानमा साथ दिनेहरू प्रशस्तै हुनेछन् तपाई मकर राशि हुने दर्शकहरूको लागि। मकर पछाडि कुरो गरौँ, अर्को तेस्रो नम्बरको राशि हो सिंह राशि। 2082 सालको असार महिनामा मालामाल हुने र सूर्य ग्रहले विशेष प्रभाव पार्ने राशिको नाम हो सिंह राशि। सिंह राशि हुनेहरूको लागि 2082 सालको असार महिना अत्यन्त राम्रो समय रहेको छ। कार्यक्षेत्रमा सफलता प्राप्ति हुने देखिन्छ। नाम दाम इनाम इज्जत पद पदवी प्रतिष्ठा भूषण प्राप्तिको योग रहन्छ तपाईँ सिंह राशि हुने दर्शकहरूको लागि। यस्तै गरी व्यापार व्यवसाय फस्टाएर जानेछ। धन सम्पत्तिको आगमन हुनेछ, अचानक सम्पत्ति आगमन हुनेछ। तपाईँ चाहिँ पशुधनबाट चाहिँ प्रशस्त आम्दानी कमाउन सक्नुहुनेछ, अथवा तपाईँ घर जग्गाको ठेक्कापट्टा कारोबार गर्नुहुन्छ अथवा जग्गाको कारोबारी गर्नुहुन्छ। यस्तो अचल सम्पत्तिको कारोबार गर्ने व्यक्तिहरूको लागि भने त झन् मालामाल हुनुहुन्छ। स्वास्थ्य क्षेत्रमा तपाईले चाहिँ कारोबार गर्नुहुन्छ, स्वास्थ्य क्षेत्रमा स्वास्थ्यका दबाईहरू सम्बन्धी कारोबारी गर्नुहुन्छ भने तपाई विशेष मालामाल हुने योग रहन्छ सिंह राशि हुनेहरूको लागि। वैदेशिक क्षेत्रमा तपाईका कामहरू बनेका छैनन्, विदेशको क्षेत्रबाट तपाईलाई चाहिँ कार्य क्षेत्रमा असफलता प्राप्त भइरहेको छ भने पनि सिंह राशि हुनेहरूले डराउने दिन गए, किनभनेदेखि तपाईलाई मालामालको योग रहन्छ सिंह राशि हुनेहरूको लागि 2082 सालको। यस्तै गरी सिंह राशि हुनेहरूकै बारेमा 2082 सालको असार महिनाको राशिफल भन्दैछु, किनभने भोलि पर्सिको दिनबाट असार महिना सुरु हुँदैछ। असार महिनामा तपाईँ चार राशि हुनेहरू मालामाल र धनी हुँदै हुनुहुन्छ। चार राशि मध्येको कुरो गरौँ सिंह राशि। मैले जानकारी गराएँ कन्या, मकर र सिंह राशि, यी चार राशि हुनेहरू अत्यन्त राम्रो योगलाई लिएर आउँदैछन्। अर्को राशि रहन्छ तपाईलाई 2082 सालमा मालामाल हुने अर्को तेस्रो नम्बरको राशि रहन्छ, चौथो नम्बरको राशि रहन्छ मेष राशि। मेष राशि हुनेहरूको लागि पनि विशेष गरी तपाईलाई 2082 साल राम्रो रहन्छ। यो असार महिना अत्यन्त मालामालको योग रहन्छ। सोचेका कार्यहरू सफलता प्राप्ति हुने देखिन्छ। नाम दाम इनाम इज्जत पद पदवी प्रतिष्ठा र भूषण प्राप्तिको योग रहन्छ तपाईलाई। अनि यस्तै गरी कार्यक्षेत्रमा सफलता प्राप्ति हुने देखिन्छ। नसोचेका कामहरू धेरै दिनबाट अड्किएका, भक्किएका र रोकिएका कामहरू पनि तपाईको बनेर जानेछन् यो असार महिनामा तपाई विशेष गरी मेष राशि हुनेहरूको लागि नाम दाम इनाम इज्जत पद पदवी प्रतिष्ठा र भूषण प्राप्तिको योग रहन्छ तपाई मेष राशि हुनेहरूको लागि। कार्यक्षेत्रमा सफलता प्राप्ति हुने देखिन्छ। व्यापार व्यवसायमा थन्किएका, अड्किएका र रोकिएका कामहरू बनेर जानेछन् तपाई मेष राशि हुनेहरूको लागि यो असार महिना। मालामालको योगमा पर्ने चार राशि थिए मेष, मकर, कन्या र सिंह राशि। मैले यिनै चार राशिहरूका बारेमा जानकारी गराएँ। हजुरहरूले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सबैले सब्स्क्राइब गरिदिनु होला। श्री हरि, जय श्रीमन्नारायण।